यति बेला चाहिँ तपाईँलाई किन फिल भयो कि म अब ब्युटी पेजेन्टमा जानुपर्छ, म अब ग्ल्यामर फिल्डमा जानुपर्छ, किन फिल भयो तपाईँलाई?
बच्चाहरू भयो, वर्षेनी जस्तो बच्चाहरू जन्मेपछि उनीहरूलाई मैले हुर्काउने क्रममा म आफू जान पाइनँ।
थियो। ओके,
उमेर भनेको एउटा नम्बर मात्रै हो जस्तो लाग्छ कि मलाई।
एकदम एकदम सही, एकदम सही। एमएस नेपाल इन्टरनेसनल भनेको त तपाईँको भाषामा भन्दाखेरि त डिभोर्सीहरूको पनि एउटा ब्युटी पेजेन्टको विनर भनेपछि त डिभोर्सीहरूको ब्रान्ड भयो नि त, होइन? सपोर्ट पाइयो?
मैले कसैको घरमा बिहे गरेर म जाँदाखेरि मैले त्यहाँ मर्नुपर्छ भने म मर्नु चाहिँ किन पर्यो त अरूको लागि, होइन?
एकदम सही।
किन मर्नु भएको छैन र घरभित्र डोमेस्टिक भाइलेन्समा पर्नु भएको छैन र?
छ नि, छ नि।
हिजो मात्रै पनि एउटा श्रीमानले श्रीमती काटेर मार्नुभयो धरानमा भनेर न्युज सुनिरहेको छु, होइन?
हो हो। म्यारिड लाइफलाई यहाँले सम्झिनु पर्दा होइन, आज सिङ्गल लाइफ बिताइराख्नु भएको छ, कस्तो थियो?
म चाहिँ त्यो लाइफ म सम्झिन पनि चाहदिनँ कि।
विवाहको कति वर्षपछि चाहिँ भाइलेन्स सुरु भयो?
अलमोस्ट एक वर्षपछि जस्तो, त्यहाँभन्दा सुरुमा पनि अलिकति थियो उहाँको नेचर त्यस्तो, तर अब यो यस्तो राम्रै हुन्छ होला भन्ने सोच
2 वर्षदेखि एकल जीवन बिताइराख्नु भएको छ बच्चा बच्ची। भित्र मनले चाहिँ अब बिहा गर्छु, बिहा गरौँ जस्तो फिल भएको छ कि छैन?
छैन, अहिले छैन।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, हामीले मिस्टर नेपालको बारेमा सुनेका छौँ, मिसेस नेपालको बारेमा सुनेका छौँ, मिस नेपालको बारेमा सुनेका छौँ र पछिल्लो समयमा नेपालमा विभिन्न प्रकारका पेजेन्टहरू भइरहेको अवस्था छ र केही समय अगाडि मिसेस नेपालको ब्युटी पेजेन्ट पनि सम्पन्न भएको थियो र त्यो मिसेस नेपाल अन्तर्गत त्यहाँ तिनवटा क्याटेगोरी हुन्छ र तिनवटा category Mrs Nepal world, Mrs Nepal international र एमएस नेपाल इन्टरनेसनल, तिनवटा क्याटेगोरी हुन्छ। आज हामी विशेष गरेर एमएस नेपाल इन्टरनेसनलको बारेमा कुरा गर्दैछु। हामी कुरा गर्दैछौँ यसमा चाहिँ एमएस नेपाल इन्टरनेसनल 2024 का विनर हुनुहुन्छ रेश्मा घिमिरे। आज हामी एमएस नेपाल भनेको के हो र रेश्माजी किन यो ब्युटी पेजेन्टमा लाग्नुभयो भनेर कुरा गर्दैछौँ र उहाँसँग कुराकानी गर्नुको अर्को उद्देश्य भनेको उहाँले चाहिँ जुन किसिमको यो डोमेस्टिक भायोलेन्स भइरहेको छ नेपालमा, त्यसलाई आवाज उठाउँछु भनेर मसँग कुरा गर्नुभएको थियो र त्यही भएर उहाँको के के प्लानिङ छ हामी यो विषयमा कुराकानी गर्छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ एमएस नेपाल इन्टरनेसनल 2024 का विनर रेश्मा घिमिरे। स्वागत छ रेश्मा, सन्चै हुनुहुन्छ?
हस्, thank you so much sir. हजुर ठिक छ।
सबभन्दा पहिला बधाई छ यहाँलाई।
हस्, thank you so much.
अब एमएस नेपाल इन्टरनेसनल भइसकेपछि लाइफमा केही परिवर्तन आए रेश्माजी?
धेरै धेरै नै परिवर्तन आएको छ।
के आएछ, के के आएछ सुनौ न
जस्तै पहिलो परिवर्तन यहीँ आएर इन्टरभ्यू दिने ठुलो अवसर भयो नि त, होइन?
है। ओके, आहा आहा,
यो नै मेरो लागि ठुलो परिवर्तन हो। तर पहिलाको रेश्मा र अहिलेको रेश्मामा चाहिँ अलिकति भास्ट डिफ्रेन्टै भइसक्यो।
के के डिफ्रेन्ट भयो त एमएस नेपाल इन्टरनेसनल हुनु अगाडिको रेश्मा र एमएस नेपाल भइसकेपछिको रेश्मामा के परिवर्तन आयो?
जस्तै पहिला त म रेश्मा घिमिरे, अब प्रोफेसनमा एउटा टिचर मात्रै थिएँ।
मात्र थिएँ टिचर, सोसल स्टडी टिचर
यस, मेरो बच्चाहरूले, मेरो स्टुडेन्टहरूले, मेरो टिचरहरूले मात्रै मलाई चिन्नुहुन्थ्यो।
चिन्थे।
तर अब अहिले चाहिँ एमएस नेपाल इन्टरनेसनल भइसकेपछि चाहिँ मलाई धेरैजनाले चिन्नुभयो, होइन?
चिन्छ।
मैले
तपाईँ चिन्नका लागि एमएस नेपाल इन्टरनेसनल जानुभएको हो? के को लागि त
होइन, मेरो एउटा उद्देश्य थियो, त्यो उद्देश्य पुरा गर्नको लागि भनेर एमएस नेपाल इन्टरनेसनलमा गएको भन्दा पनि मिसेस नेपाल इन्टरनेसनलमा गएँ।
गए?
त्यसपछि छुट्टा छुट्टै क्याटेगोरी हुन्थ्यो, मैले चाहिँ एमएस नेपाल इन्टरनेसनललाई चुज गरेर म त्यता त्यो
तपाईँ आफूले चुज गर्नुभयो अथवा टिमले एमएस नेपालबाट आउनुहोस् भनेर तपाईँलाई भन्यो?
होइन, मैले आफैले चुज गरेँ।
कारण के थियो त?
मैले त्यहाँ गएपछि बुझ्दै गएँ त्यहाँ के के रहेछ। जस्तै सुरुमा त हामीलाई केही पनि थाहा हुँदैन, अनि पछि गएपछि मिसेस नेपाल वर्ल्डभित्रकै छुट्टा छुट्टै क्याटेगोरी हुँदो रहेछ।
ओके
मैले सबै कुराहरू बुझ्दै गएपछि एमएस नेपाल इन्टरनेसनल चाहिँ म किन गएँ भने मैले जुन एडभोकेसी लिएर गएको थिएँ घरेलु हिंसा सम्बन्धी, जस्तै घरेलु हिंसामा परेको महिलाहरू जसले चाहिँ हिंसा सहेर जीवनलाई यस्तो कठोर जीवन व्यतीत गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ म केही गर्न चाहन्छु भनेर म गएको थिएँ। अनि मैले चाहिँ म एमएसबाट जाँदाखेरि चाहिँ यो एकदम बेस्ट हुँदो रहेछ भन्ने त्यहाँ गएपछि बुझेर मैले एमएस नेपाल इन्टरनेसनलमा छुट्टै सेक्टरमा फर्म भरेर त्यतातिर गएको हो म।
ओके रेश्माजी, मैले मिस्टर नेपालको बारेमा सुनेको छु होइन, यो मिस नेपालको बारेमा पनि थाहा छ, मिस नेपालको बारेमा पनि थाहा छ होइन, एमएस नेपाल यो नयाँ क्याटेगोरी होइन, के हो यो एमएस नेपालमा भाग लिनको लागि चाहिँ के के चाहिने रहेछ? अब तपाईँ आफै मिसेस नेपालको लागि जानुभएको मान्छे, मैले एमएस नेपालमा चाहिँ मैले भाग लिएँ भन्नुभयो होइन, अनि यो एमएस नेपाल भनेको चाहिँ के रहेछ?
यस्तो हो, मिसेस भनेको चाहिँ म्यारिडै हो। हजुर, Mrs Nepal international, Mrs Nepal world, MS Nepal international भनेर तिनवटा क्याटेगोरी छुट्याइदिएको हुन्छ।
म्यारिडै भयो, okay,
त्यसमा चाहिँ एमएस नेपाल इन्टरनेसनल भनेको चाहिँ अविवाहित महिलाहरू र स्पेसल्ली एकल महिला, डिभोर्स भएको महिलाहरू अथवा एकल भनेपछि अब श्रीमान नभएको महिलाहरूको चाहिँ पार्टिसिपेटलाई त्यहाँनिर।
को भाग लिने। अब यहाँ अविवाहित महिलाको कुरा गर्नुभयो, अविवाहित महिलाहरूले मिस नेपाल पनि भाग लिन पाउँछन्। मिस नेपालमा भाग लिने अविवाहित महिला र एमएस नेपालमा भाग लिने अविवाहित महिलामा के फरक छ?
होइन, त्यस्तो खासै केही पनि फरक छैन, आफ्नो आफ्नो इच्छा हो के, इच्छा हो।
ए इच्छा, ओके
त्यहाँ अब जान मन लाग्यो, जस्तै त्यहाँ जाँदा कम्पिटिसन गर्दाखेरि त्यहाँ चाहिँ विनर हुने चान्सेस कति छ भन्ने खालको पनि हुँदो रहेछ क्या।
ओके
जस्तै अलिकति कति धेरै कम्पिटिटरहरू हुनुहुन्छ त, त्यसरी हेरेर पनि आउनुहुन्छ। आउन चाहिँ त्यस्तो धेरै खासै डिफ्रेन्ट होइन।
ओके चाहिँ छैन होइन।
हजुर हजुर,
तपाईँ अविवाहित महिलाबाट जानुभएको होइन, तपाईँ डिभोर्सी भनेपछि यसरी बुझ्दा भयो रेश्मा घिमिरे एकल महिला हो होइन?
होइन, म त डिभोर्स, हजुर म डिभोर्सी हो। यस, एकल महिला।
ओके, अर्को कुरा गर्नु चाहिँ तपाईँ आफू सोसल स्टडी टिचर, टिचिङ भनेको एक किसिमको अर्को टफ प्रोफेसन हो होइन?
हजुर हजुर।
कतिपय कुरा टिचिङ गरिरहेको मान्छेलाई ग्ल्यामर फिल्डमा आउन एकदमै गाह्रो हुन्छ होइन? एउटा सर्टेन विद्यार्थीमा एक किसिमको इम्प्रेसन बसिरहेको हुन्छ होइन? विद्यार्थीले एक किसिमको हेर्ने दृष्टिकोण एउटा हुन्छ, त्यहाँको टिचिङ स्टाफले हेर्ने दृष्टिकोण एउटा हुन्छ, त्यहाँको प्यारेन्ट्सहरूले हेर्ने दृष्टिकोण एउटा हुन्छ। अब ग्ल्यामर फिल्ड जुन हामी छौँ, तपाईँ पनि आउनु भएको छ होइन, यो एकदमै फरक छ। के सोचेर चाहिँ एमएस नेपालमा भाग लिनु?
यस्तो हो, मेरो चाहिँ बच्चादेखिकै इच्छा चाहिँ मिस नेपालै जाने थियो।
ओके,
अनि मैले चाहिँ अलिक छिटो बिहे भयो, बिहे भइसकेपछि मेरो त्यो इच्छा चाहिँ इच्छामै सीमित रह्यो।
सीमित रह्यो
अनि बिस्तारै हुँदै गएपछि टिचिङ भनेको मेरो प्रोफेसन हो होइन।
हो।
प्रोफेसनमा अहिले धेरै मान्छेहरू बुझ्ने भइसक्नुभयो होइन। जुन प्रोफेसनमा हामीले कमाउने, हामी अब्बल बन्ने, पढ्ने लेख्ने, एउटा विद्वान बन्ने भन्ने कुरा छुट्टै हो। तर मेरो इच्छा त पुरा गर्नको लागि त टिचिङ प्रोफेसनले मलाई लाग्छ यसले रोक्छ, यो बाधक बन्छ होला जस्तो मलाई लाग्दैन। किनभने अहिले मेरो स्टुडेन्टहरू, मेरो बच्चाहरू, मेरो स्टाफहरू, मेरो टिचर माथि हुनुभएको टिचरहरूलाई नै मैले हेर्दाखेरि मलाई त ग्ल्यामर फिल्डमा आएर पनि मैले नराम्रो सोसाइटीलाई नराम्रो खालको प्रभाव पर्ने काम त गरेको छुइनँ नि त होइन। मैले स्कुलमा पच्ने जायज हुने कामहरू गरेको छु नि त, त्यो भएर मलाई सबैले सपोर्ट।
तर पनि के भन्छन् भने नि, स्कुलमा पढाउनेहरूले चाहिँ होइन, कतिपय टिचरहरू टिचिङमा लागेकाहरू गीत गाउनुहुन्छ, मोडलिङ गर्नुहुन्छ, थोरै छ क्या त्यस्ताहरू, मिडियामा काम गर्नुहुन्छ म जस्तो होइन। त्यति हुँदाहुँदै नि उहाँहरूले भन्दा चाहिँ पत्याउँदैन क्या बाहिरकोमा। तपाईँ एमएस नेपाल भनेर कसैलाई गएर म टिचिङ गर्छु भन्नुहोस्, पत्याउँदैन मान्छेले क्या। कहाँ अब एमएस नेपाल ग्ल्यामर फिल्डमा लागेको मान्छे कहाँ टिचर हुन्छ? नम्बर वान यो साइडबाट हेर्नुहोस् होइन। अर्को साइडबाट तपाईँ टिचिङ गरिरहेको ठाउँमा गएर होइन, टिचिङ गरेको आफ्नो प्यारेन्ट्सलाई अथवा कसैलाई गएर म एमएस नेपाल इन्टरनेसनल पनि हो भन्नु, उसले पनि पत्याउँदैन कहाँ टिचरहरू कहाँ त्यो प्रोफेसनल लाग्छ भन्छ क्या। एकदम फरक लाग्छ। तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, मैले भने त अहिले त अलिकति मान्छे कन्सेप्ट परिवर्तन भइसक्यो कि। जस्तै अब टिचिङ
हुन त हाम्रो मिस नेपाल वर्ल्ड नम्रताजी पनि टिचिङ गर्नुहुन्थ्यो पहिला होइन?
हजुर हजुर हजुर, होइन, त्यही त मैले भन्न खोजेको चाहिँ टिचिङ भनेको प्रोफेसन झन् त्यहाँ त पढे लेखेको सबैजना त्यहाँ स्टुडेन्टहरूलाई पनि पढाएर लेखाएर हामीले त झन् बाटो देखाउने हो नि त। त्यसमा कुनै गलत गर्नु भएन होइन, नराम्रो काम गर्नु भएन। कुनै पनि प्रोफेसनले चाहिँ यो प्रोफेसनलाई टार्गेट गर्छ होला जस्तो चाहिँ मलाई लाग्दैन।
नर्मली अब हामी ग्ल्यामर त्यो पनि ब्युटी पेजेन्टमा जाने भनेको चाहिँ अलिकति टिनेज हुँदाखेरि 20-22 उमेरको भनौँ न, टिनेज अलिकति क्रस भएपछि त्यतिसम्मको लागि चाहिँ यो ब्युटी पेजेन्टमा जाँदाखेरि पनि के गर्छु कसो गर्छु एउटा इच्छा आकाङ्क्षाबाट जानुहुन्छ होइन। तपाईँ त उमेर पनि अलिकति क्रस भयो, ढल्को नभनौँ होइन, हेर्दा लुक्स यसो हेर्दा नि 30 क्रस फिल हुन्छ मलाई। अब झन् सोसल स्टडी पढाउनुहुन्छ, 8, 9, 10लाई पढाउनुहुन्छ भने चाहिँ त्यो त्यही नै हो, नभन तपाईँको रोजाइ त्यो भयो। किन यो उमेर ढल्किँदै गएपछि अब अर्को भाषामा भन्नुपर्दा तपाईँले आफै भन्नु म डिभोर्सी हो भन्नुभएको छ होइन। यति बेला चाहिँ तपाईँलाई किन फिल भयो कि म अब ब्युटी पेजेन्टमा जानुपर्छ, म अब ग्ल्यामर फिल्डमा जानुपर्छ, किन फिल भयो तपाईँलाई?
होइन, यस्तो हो, मेरो पहिला इच्छा थियो भएन भनेर अघि हजुरलाई भने, त्यस
थियो भनेपछि फ्यामिलीले तपाईँलाई दिएन, बाँध्यो भनेपछि जोसँग तपाईँले विवाह गर्नुभयो उहाँहरूले तपाईँलाई ग्ल्यामर फिल्डमा आउन दिनु भएन, सिधा भाषा भन्दा यही हो के हो र?
फ्यामिलीले मलाई बाँध्यो होइन, त्यहाँ म बाँधेँ होइन, होइन त्यस्तो होइन। उहाँ जस्तै बिहे गरिसकेपछि म त्यहाँ जाने चान्स नै पाइनँ कि, पाइनँ, मेरो अवसर
पाइन। तपाईँलाई जानु दिएन अथवा तपाईँ आफै आउनु भएन?
होइन। किन चान्स पाइनँ भने, अवसर मेरो किन मिलेन भने मेरो बच्चाहरू भयो, वर्षेनी जस्तो बच्चाहरू जन्मेपछि उनीहरूलाई मैले हुर्काउने क्रममा म आफू जान पाइनँ।
ओके थियो, ओके,
अनि जब म चाहिँ समय आइपुगेपछि बच्चाहरू पनि आफ्नो पढाइमा उनीहरू पनि अब गर्न सक्ने भए, आफ्नो कपडा आफै लगाउन सक्ने, खान सक्ने भइसकेपछि अब म चाहिँ जान्छु अथवा मलाई केही गर्ने इच्छा थियो कि भित्रै आत्मादेखि नै पहिल्यैदेखि। अनि हजुरले अघि उमेरको कुरा निकालिसो, उमेर भनेको एउटा नम्बर मात्रै हो जस्तो लाग्छ कि मलाई।
एकदम एकदम सही, एकदम सही, एकदम
अब के पहिला चाहिँ अब जस्तै 22 वर्षमा 20 वर्षमा हुन गर्न नसकेको कुराहरू मैले अहिले म 33 वर्षको भएँ, 33-34 वर्षमा गर्नै नमिल्ने हो र होइन।
सकिन्छ, एकदम एकदम सकिन्छ, एकदम।
अनि मैले अब अहिलेको बच्चाहरू अथवा अब अहिलेको जेनेरेसनलाई चाहिँ ब्युटी भनेको बाहिर मात्रै होइन क्या, इनरभित्र हुन्छ भनेर पनि देखाउन पनि खोजेको हो कि खासमा।
पेजेन्टमा भाग लिनुको मुख्य चाहिँ भनौँ न होइन, विवाह हुँदाखेरि पनि तपाईँलाई मन थियो अथवा विवाहपछि चाहिँ एक किसिमको फ्रिडम पनि भयो नि त, सिङ्गल भएपछि त फ्रिडम भयो, त्यो फ्रिडमको सदुपयोग गर्छु भनेर आउनुभयो तपाईँ?
हजुर होइन होइन, मैले फ्रिडमको चाहिँ फेरि कहिले पनि सदुपयोग त्यस्तो खालको गरेको छुइनँ कि।
ओके
जस्तै मैले एउटा कर्तव्य नै पुरा गरेर बसेको छु। मसँग 3टा बच्चाहरू छ, म डिभोर्स गरेर बसे पनि मैले आफ्नो बाटो डगमगाएर पनि हिँडेको छुइनँ कि।
ओके, छ, ओके,
संस्कार संस्कृतिलाई पनि म उत्तिकै मान्छु होइन। त्यो भएको भएर मैले हो म अब फ्री भएँ, म चाहिँ यस आराम गरौँ, म त्यस्तो खालको कन्सेप्ट सोच्दा पनि सोच्दिनँ होइन।
छैन,
ममा जे छ इमान्दारिता छ, सत्यता छ। त्यो भएको भएर चाहिँ जे कुरा मैले भोगेँ, कुनै पनि मानिसले त्यो भोग्नु भनेको चाहिँ त्यो चाहिँ जिउँदै मर्नु कसैले पनि नपरोस् भनेर एउटा आवाज, थोरै सानो आवाजले पनि ठुलो बन्न सक्छ कि भन्ने उद्देश्यले मैले भोगेको कुराहरू अरूले भोग्नु नपरोस् भनेर यो चाहिँ मैले एउटा सङ्कल्प गरेर आएको।
सङ्कल्प गरेर आउनुभयो। ओके, अब नर्मल्ली भन्यो भने मानौ मेरो श्रीमतीसँग मेरो प्रब्लम छ भने पनि सकेसम्म मैले भन्दिनँ। हुन त अहिलेको सोसाइटी धेरै चेन्ज भइसकेको छ। म एउटा पुरुष भएको अवस्थामा पनि पुरुष हुँ, तर पनि मेरो डिभोर्स भयो भन्यो भने पनि म डिभोर्सी पुरुष हो, एकल पुरुष हो म भन्न सक्दिनँ होइन। महिलाले पनि डिभोर्स भयो भने पनि म डिभोर्स भएँ, म एकल जीवन बिताइरहेको छु भन्न सक्दैन। हाम्रो सोसाइटीले अहिले पनि दिँदैन, न तपाईँले भन्न सक्नुहुन्छ तर न म भन्न सक्छु। तर रेश्मा घिमिरे एउटा त्यस्तो महिला भयो, डिभोर्स पनि गर्नुभयो, डिभोर्सको पनि ब्रान्डै बन्नुभयो क्या। एमएस नेपाल इन्टरनेसनल भनेको त तपाईँको भाषामा भन्दाखेरि त डिभोर्सीहरूको पनि एउटा ब्युटी पेजेन्टको विनर भनेपछि त डिभोर्सीहरूको ब्रान्ड भयो नि त होइन। सपोर्ट पाइयो, फ्यामिली सपोर्ट, यता अब घरबाट के पो कुरा गरौँला, माइतीबाट म जान्छु एमएस नेपालमा भाग लिन्छु भन्दा सपोर्ट भयो अथवा तपाईँ आफैले म गर्छु, सो what म गर्छु भन्ने हिसाबले लाग्नुभयो?
होइन, यस्तो हो क्या, हाम्रो परिस्थिति अनुसार हजुरले अघि भनिसो डिभोर्स भएको म भन्न सक्दिनँ, खुलेर बोल्न सक्दिनँ होइन।
हो त,
यो नै सबैभन्दा दयनीय परिस्थिति हो कि यसलाई परिवर्तन गर्नु पर्यो नि त।
हो, एकदम हो।
किन म कसैको घरमा विवाह गरेर जाने भनेको संस्कार मान्ने हो कि। जस्तै म एउटा जीवन बाँच्नु, मेरो आमा बुवाले मलाई जन्माइदिएको छ भनेदेखि मैले एक्लै जीवन पनि म बाँच्न सक्छु नि त। त्यो भनेको एउटा कर्तव्य, हामी जन्मेपछि बिहे गरेर बच्चा पाउने, यो भनेको एउटा कर्तव्य संस्कार हो। संस्कार मान्ने क्रममा मैले कसैको घरमा बिहे गरेर म जाँदाखेरि मैले त्यहाँ मर्नुपर्छ भने म मर्नु चाहिँ किन पर्यो त अरूको लागि होइन?
एकदम सही।
किन मर्नु भएको छैन र घरभित्र डोमेस्टिक भाइलेन्समा पर्नु भएको छैन र?
छ छ छ नि, छ नि, छ नि, हो हो, आहा आहा
हिजो मात्रै पनि एउटा श्रीमानले श्रीमती काटेर मार्नुभयो धरानमा भनेर न्युज सुनिरहेको छु होइन। म पनि जस्तै हाम्रो पुर्खाहरूले के भोग्नु भएको थियो भने सती प्रथा जस्तो कारुणिक र हृदय विदारक प्रथा भोगेर आएको मेरो पुर्खा हो कि होइन।
आहा,
अनि पुरुष प्रधान देश भनेर छुट्याइदिएको अलिकति कन्सेप्ट चेन्ज भएको छ नि त। जस्तै पुरुष भनेपछि हो म पुरुष भनेपछि महिलालाई दबाउनै खोज्नुहुन्छ कि, सबैलाई भन्दिनँ, जसले गर्नुभएको छ उहाँहरूले बुझिदिनुहोस्। दबाइसकेपछि कहिलेसम्म दबिएर बस्ने त? माया प्रेमको लागि, साथको लागि श्रीमान श्रीमती सात जुनीसम्म सँगै बस्ने भनेर गएको श्रीमानले दिनरात कुटेर कसरी बाँच्ने त? हामीले बाँच्नु पर्दैन?
ओके,
मैले यसैको लागि मैले आवाज उठाएको। म घरभित्र मर्दा चाहिँ सोसाइटीले बिचरा भन्नु पर्थ्यो र होइन? मलाई कसैको बिचरा चाहिएन कि, किनभने म हिजो त्यो राति श्रीमानले कुट्दा पिट्दा फेरि घरबाट निस्केर 12 बजी राति अर्काको घरमा शरण लिन जाँदाखेरि मलाई सोसाइटीले देखेको थियो र? अनि मेरो जीवन छ, म बाँच्न सक्छु त। मेरो आमा बुवाले खुट्टा लगाइदिनु भएको छ, हात खुट्टा छ, पढेको छु, म आफ्नो जीवन जिउन सक्छु, मेरो बच्चाको टेक केयर गर्न सक्छु, म किन भोग्नु त? मैले त्यो भनेर मैले यो चाहिँ उद्देश्य लिएर आएको।
एकदम सही। ओके, म यदि अनुमति दिनुहुन्छ म अलिकति विगत कोट्याउँ। ओके, अब मैले डिभोर्सको कुरा यति गरिसकेपछि होइन, अलिकति विवाहित जीवनको कुरा गरौँ न होइन, त्यसपछि हामी डोमेस्टिक भाइलेन्सको कुरा गरौँ होइन।
यस हुन्छ हजुर। हस्,
यहाँको म्यारिड लाइफ कस्तो?
मेरो चाहिँ स्टार्टिङबाटै मेरो जब बिहे गरेको भोलिपल्टैदेखि जुन मेरो एरेन्ज म्यारेज हो।
यहाँको लभ म्यारिज थियो अथवा एरेन्ज थियो? एरेन्ज थियो। कति वर्ष भयो विवाह गर्नुभएको?
हजुर, म चाहिँ बिहा भएको 15-16 वर्ष भयो।
15-16 वर्ष भयो होइन।
हजुर
एरेन्ज म्यारिज अथवा आफ्नो म्यारिड लाइफलाई यहाँले सम्झिनु पर्दा होइन, आज सिङ्गल लाइफ बिताइराख्नु भएको छ, कस्तो थियो?
हजुर, म चाहिँ त्यो लाइफ म सम्झिन पनि चाहदिनँ कि विवाह चाहिँ अलिकति नचिनेको मान्छेसँग, अब लमीद्वारा आएको विवाहसँग अपरझट जस्तो विवाह भयो।
ओके, ओके,
विवाह भइसकेपछि जुन खालको इन्भाइरोमेन्ट चाहिँ सोचेर विवाह गरेर गएको थिएँ त्यो खालको इन्भाइरोमेन्ट थिएन उहाँको होइन। अब त्यो त्यहाँभन्दा भित्र चाहिँ अलिकति भन्न चाहदिनँ, उहाँहरूको पर्सनल लाइफ छ। त्यसपछि विवाह भइसकेपछि पनि त्यस्तै भयो, डोमेस्टिक भाइलेन्स, उहाँहरूको परिवार ठुलो थियो, अब अलिकति त्यस्तै कन्जर्भेटिभ सोसाइटी, उनीहरूको फ्यामिली नै त्यस्तो खालको, अब बुहारीलाई कुट्नु पिट्नु एरै दबाएरै राख्नुपर्छ भन्ने खालको। अनि म पनि डोमेस्टिक भाइलेन्सको एउटा पराकाष्ठ जीवनै अब यति यहीँ नै इन्ड हुन्छ जस्तो ममा पनि भएको थियो, धेरै कुरा भएको थियो।
ओके, के के भएको थियो?
अब यहाँ चाहिँ भन्दिनँ, यहाँभन्दा अगाडि चाहिँ, किनभने हामी छुट्टिसक्यौँ होइन। अब उहाँलाई
तर पनि यहाँले भोग्नुभएका तिता अनुभवहरू अलिकति, किनभने अहिले हिजो अघि तपाईँले भन्यो हामीले कति देखिरहेको छ डोमेस्टिक भाइलेन्स भएर हत्या गरेको छ, डिभोर्स गरेर छोडिदिएको छ, आगो लगाउने प्रयास गरेको छ, यस्तो त कति देखियो।
हो हो
तपाईँ आफै पनि त्यो पीडा अलिअलि सेयर गरिदिनु न।
हो, मैले भोगेँ त्यस्तै।
विवाहको कति वर्षपछि चाहिँ भाइलेन्स सुरु भयो?
हाम्रो अलमोस्ट 1 वर्षपछि जस्तो, त्यहाँभन्दा सुरुमा पनि अलिकति थियो उहाँको नेचर त्यस्तो, तर अब यो यस्तो राम्रै हुन्छ होला भन्ने सोचेँ।
उहाँ चाहिँ अब ड्रङ्कर भएर हो कि अथवा तपाईँलाई मन नपराएर हो कि अथवा उहाँ चाहिँ विवाहको विरुद्ध उहाँ चाहिँ तपाईँसँग विवाह गर्न नचाहँदा नचाहँदै पनि फ्यामिलीको प्रेसरले उहाँले विवाह गर्नुभएको थियो कि अथवा विवाह गरिसकेपछि तपाईँमा आएको परिवर्तन उहाँलाई मन नपरेर हो कि के थियो?
उहाँको नेचरै त्यस्तै होला। होइन होइन, त्यस्तो उहाँको चाहिँ नेचरै त्यस्तो रहेछ जस्तो लाग्यो मलाई चाहिँ लास्टमा उहाँलाई मैले बुझ्दाखेरि।
ओके,
जस्तै छोरी मान्छे भनेको चाहिँ दबाउने होइन, अनि त्यसपछि उसलाई तलै राख्ने, घरभित्र राख्ने। मैले भने त त्यो सती प्रथाको जुन एउटा छ नि थोरै अंश के, महिलालाई जिउँदै गएर जल्नुपर्छ भने त पुरुषले नै लगेर जलाउने हो नि त होइन। त्यस्तै त्यो लेभलको थोरै कहाँ कहाँ अंश उहाँको पनि जिनमा थियो।
उहाँमा मात्र थियो अथवा उहाँको फ्यामिलीमै थियो?
फ्यामिलीहरू पनि केही हदसम्म सपोर्टिभ हुनुहुन्थ्यो उहाँको एक्टिभिटिजलाई। जस्तै कसैले नराम्रो काम गर्छ, बिहे गरेर लिएर आएको वाइफलाई कुट्छ पिट्छ भने फ्यामिलीले पनि त नगर भन्ने त उनीहरूको पनि कर्तव्य बन्छ नि त, तर अझै गर भनेर त्यसरी सपोर्ट गर्ने कि उहाँहरूले चाहिँ।
हो, एकदम। तपाईँलाई अहिले त्यो लाइफलाई सोच्दाखेरि मबाट पनि यो चाहिँ गल्ती भयो, त्यही भएर पनि म त्यसमा परेँ कि भन्ने त्यो गिल्टी फिल चाहिँ हुन्छ कि हुँदैन?
मैले त 0% पनि गल्ती गरेको छैन। मैले गल्ती गरेको म यसरी यत्रो ठुलो न्युज 24 जस्तो यत्रो ठुलो टेलिभिजनमा आएर किन बोल्थेँ होला र होइन।
एकदम सही कुरा। विवाह गरेको एक वर्षपछि नै म डोमेस्टिक भाइलेन्समा परेँ होइन, तपाईँको बच्चा 3 जना होइन,
हजुर हजुर हो हजुर।
कसरी सम्भव भयो भने क्या? तपाईँ एकातिर भाइलेन्स पनि सहिराख्नु भएको छ, अर्कोतिर बच्चा पनि भइरहेको छ, अलिकति त्यो क्लियर गर्नु मिल्छ?
म यस्तो भयो, म चाहिँ यस्तो भयो, म अलि सानै उमेरमा विवाह भयो, 15-16 वर्षमै विवाह भयो।
कति वर्षको उमेर बिहा गर्नुभयो? 15-16 वर्ष। ओके,
विवाह भइसकेपछि चाहिँ के कसरी के सोचेँ भने त्यतिखेर बिहे गरेर मेरो फ्यामिलीले दिइसक्नु भयो मलाई। मैले सुरुमै यस्तो छ मेरो भनेर म माइतीमा गएर चाहिँ मैले दुःख मैले भन्दाखेरि पनि अब बिहे गरिसकेपछि भनेर सोसाइटीले बाँध्यो कि हामीलाई। अहिले पनि म अहिले पनि अझै कति कुरा भन्न चाहन्छु, राज्यको पनि यो रेस्पोन्सिबिलिटिज बन्छ कि वेस्टर्नतिर कति डिभोर्स हुन्छ, डिभोर्स भएको मान्छेको कति धेरै रेस्पेक्ट हुन्छ कि होइन।
बाँध्यो, भन्न सकिएन। ओके,
अब हाम्रो सोसाइटीमा हामी यसरी पल पल बाँच्नुपर्ने अथवा त्यो बेला नै मैले बोल्न सकेको भए, मलाई कसैले साथ दिने भएको भए म त्यतिखेरै त्यति धेरै 12 वर्ष 13 वर्ष भाइलेन्स सहनु पर्दैन थियो नि त, मैले पनि सहेँ नि त मैले पनि।
13 वर्ष सहनुभयो।
हो त्यतिखेर मेरो सुनिदिनु भएन नि त कसैले पनि, जतिखेर चाहिँ ममा पीडा थियो।
भाइलेन्स सुरु भनेको जब छोरी जन्मियो त्यसपछि हो?
हो हो, त्यहाँभन्दा अगाडि पनि
उहाँको फ्यामिलीलाई अहिले त हाम्रो सोसाइटी छोरा के के नगर्ला जस्तो हुन्छ नि होइन, छोरा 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 हामी पनि छोरा हो, हामीले केही पनि गर्नु त्यो हुन्छ नि त, हामीलाई पनि त्यो चाहिँ फिल हुन्छ कि छोरी भएपछि उहाँहरूको इच्छा छोरा भयो, छोरा नभएपछि भाइलेन्स सुरु भएको हो।
होइन, अब छोरा पनि इच्छा त थियो होला, तर उहाँको भयो भने त मैले नेचरै उहाँको चाहिँ अलिकति महिलालाई दबाउने होइन, अनि उहाँ उसले चाहिँ जस्तै अब नेचरै होला जस्तो लाग्यो कि मलाई चाहिँ।
ओके,
छोराछोरी भएर छोराछोरी माया त फेरि त्यति नै गर्नुहुन्छ छोराछोरीको लागि चाहिँ, त्यति कुरा त्यति साह्रो पनि नभनौँ होइन, तर जति मैले पीडा पाउँदाखेरि चाहिँ उहाँले चाहिँ अर्काको छोरी भनेको चाहिँ त्यो कपडा किनेको जस्तो क्या, एउटा ल्याउने मन परेन भने फेरि अर्को, त्यस्तो खालको चाहिँ नेचर रहेछ जस्तो लाग्यो।
गर्नुहुन्छ। ओके, 12-13 वर्षसम्म हिंसा सहनुभयो होइन, कति बेला चाहिँ रेश्माजी तपाईँलाई फिल भयो होइन वास्तवमा हिंसा धेरै नै सहेँ, अब मैले लाइफ आफ्नो सिङ्गल लाइफ बिताउनुपर्छ भन्ने चाहिँ के कुराले चाहिँ तपाईँलाई त्यो फिल भयो?
हजुर हजुर। होइन, एकअर्का दुईजना हस्बेन्ड र वाइफ एउटै घरमा बसेको छ त बाँच्नै नसक्ने अवस्था, कतिखेर मर्नुपर्छ भन्ने भइसकेपछि मैले सोच्न पहिल्यै सोचेँ, तर पनि ममा परिस्थिति बच्चाहरूको कारणले गर्दा मलाई त्यो परिस्थिति बन्न सकेन, म स्ट्रङ बन्न सकिनँ, म बाहिर निस्केर कमाउन सकिनँ।
त्यस्तो भयो है? ओके ओके
मैले जे गरे पनि, कुटे पनि, पिटे पनि, जे गरे पनि मैले घरभित्र नै बच्चाहरूको मायाले गर्दाखेरि चाहिँ मेरो बाध्यता भयो कि।
सहनु पर्यो।
त्यही भएर मैले यो घरेलु हिंसा विरुद्ध आवाज उठाउँदै गर्दा हरेक महिलाहरूलाई पढ्नुहोस्, लेख्नुहोस्, शिक्षित बन्नुहोस्, आत्मनिर्भर बन्नुहोस् भनेर भन्छु कि।
के कारणले गर्दा चाहिँ तपाईँ अब होइन म अब सिङ्गल हुन्छु भन्नुभयो त?
यिनै यही भाइलेन्स अब चाहिँ यो अति भयो कि, यो मैले म जीवन मेरो जीवन छ भने पो छ त हौ सबै थोक भन्ने जस्तो फिल भयो कि। अनि मैले चाहिँ अब यो चाहिँ अब चाहिँ नो, अब यसलाई इन्ड गर्नुपर्छ भनेर इन्ड गरे हो। अनि चाहिँ
बच्चा बच्चीको रियाक्सन के हुन्थ्यो तब तपाईँहरूमा कुटपिट हुन्थ्यो?
होइन, उनीहरू छिटो छुट्टिएर बस्छौँ भन्ने हो कि उनीहरू त्यो जुन मसँग छ, उनीहरूले त्यो इन्भाइरोमेन्ट देखेर छिटो छुट्टिएर बसौँ भन्नुहुन्थ्यो कि।
अहिले बच्चा बच्ची तपाईँसँग छ अथवा उहाँहरूसँग छ?
यो
म छुट्टिन्छु भन्दा तपाईँलाई सजिलैसँग छुट्टी भनेर फ्यामिली तपाईँको श्रीमानको फ्यामिलीले दिनुभयो?
होइन, छुट्टिन्छु भन्दाखेरि अब उनीहरूको त धेरै कुराहरू छ, अनि छुट्टिन्छु भन्दाखेरि अब म दिनुभयो, त्यो रोक्ने राख्ने भएको भए त हामी त सँगै हुन्थ्यौँ।
अथवा अर्को पनि कारण के हुनसक्छ भन्दाखेरि सायद उहाँ पनि अरू कसैसँग रिलेसनमा भएर चाहिँ तपाईँमाथि पीडामा
हजुर हुनुहुन्थ्यो होला, हजुर हुनुहुन्थ्यो होला। अब त्यो अरूको लाइफ हो, अब होला हो, फ्यामिलीको सपोर्ट त्यस्तै भयो होला र न त यत्रो परिवार श्रीमती आफूले जन्माएको छोराछोरी छोडेर आनन्दले बस्नु सक्नुभयो त, त्यत्तिकै कुनै रिजन बिना त त्यो भएन।
होला त हो। अहिले त तपाईँ खुसी हुन्छ त्यसो भए, त्यो लाइफभन्दा अहिलेको लाइफमा तपाईँ खुसी हुनुहुन्छ।
ठिक छ म हजुर हजुर
जुन तपाईँले यो डोमेस्टिक भायोलेन्सको कुरा गर्दै हुनुहुन्छ, घरेलु हिंसाको कुरा, यति बेला मैले तपाईँलाई चाहिँ तपाईँ आफैले जुन कुरो भोग्नुभयो, जुन पीडा तपाईँले भोग्नुभयो, त्यो पीडा अरूले नभोगोस् भनेर आवाज उठाउँदै हुनुहुन्छ, मैले यसरी बुझ्दा हुन्छ?
हजुर हो हुन्छ। मैले मेरो त्यही नै हो, जुन कुरा मैले भोगेँ त्यो घरेलु हिंसा भनेको घरभित्र दुईजना चारजना हस्बेन्ड र वाइफ जुन चाहिँ सात जुनीसँगै बिताउने भनेर आइएको हुन्छ, उसैले चाहिँ दिनरात तपाईँलाई बाँच्न दिँदैन भने किन बाँच्नुहुन्छ त उसैसँग?
ओके,
तपाईँ निस्किनुहोस्, बाहिर निस्किनुहोस् भन्ने हो कि मेरो उद्देश्य।
अब कसरी अगाडि चाहिँ तपाईँको त्यो प्लानिङहरू होइन, यो घरेलु हिंसा विरुद्ध जुन आवाज उठाउने तपाईँले प्रयास गरिराख्नु भएको छ, के के गर्दै हुनुहुन्छ अब अहिले?
हजुर, मैले चाहिँ एउटा क्याम्पेन गरेँ स्कुलमै, डोमेस्टिक भाइलेन्स रिलेटेड चाहिँ यसलाई अवेरनेस प्रोग्रामहरू गरेँ, स्टुडेन्टहरूसँगै राखेर उनीहरूलाई प्ले कार्डहरू बनाउन लगाएँ।
ओके
मिडियाहरूले पनि मलाई साथ दिनुभयो, उहाँहरूले न्युज कभरेज बनाइदिनु भयो, त्यसले पनि मलाई धेरै ठुलो प्लस पोइन्ट भयो, मलाई इन्करेज भयो, ए मलाई पनि सपोर्ट गर्ने मान्छे हुनुहुँदो रहेछ जस्तो फिल भयो।
ओके,
धेरैले ए यस्तो पो गरिराख्नु भएको छ, मलाई पनि यस्तो पो भइरहेछ, के गर्ने भनेर जति भिक्टिम हुनुभएको छ उहाँहरूले मलाई कोही कोही कन्ट्याक्टमा पनि आउनु भएको छ होइन। सानै सानै प्रयासले नै ठुलो चाहिँ अचिभ हुन्छ जस्तो मलाई लाग्छ, त्यो भएको भएर गर्दैछु केही हदसम्म।
अब तपाईँको विचारमा एउटा त तपाईँ आफै घरेलु हिंसामा परेको व्यक्ति होइन, अरू हामीले अब देखेको हुन्छ नि त, एउटा तपाईँ पढेर पनि घरेलु हिंसाको बारेमा थाहा पाएको व्यक्ति, एउटा तपाईँ पढेर पनि थाहा पाएको व्यक्ति, भनेपछि तपाईँले घरेलु हिंसाको बारेमा पढ्नु पनि भयो, आफै पढ्नु पनि भयो।
हजुर।
के कारणले गर्दा चाहिँ नेपालमा घरेलु हिंसा हुँदो रहेछ? विशेष गरेर घरेलु हिंसा भन्ने बित्तिकै महिलामाथि नै अत्याचार हुन्छ होइन। हुन त मैले पनि तपाईँलाई सोधिरहेको छु होइन, म जस्तै पात्रले नै घरेलु हिंसा गर्ने हो, सिधा भाषा भन्नुपर्दा होइन त, मै पात्र त हो नि होइन। के कारणले गर्दा हिंसा हुँदो रहेछ मलाई सुन्न मन लाग्यो।
जस्तै अलिकति अज्ञानताको कमी होइन, पहिलाको संस्कारहरूलाई फलो, जस्तै नराम्रो कुराहरूलाई फलो गर्दाखेरि ए मेरो त यस्तो पो गर्यो त, मेरो हजुरबुवाले त यस्तो पो गर्यो त, यस्तो पो सहेको त, मेरो हजुरबुवाले चाहिँ 5वटा 10वटा पो श्रीमती ल्याएको त होइन, ए कुटेर घरभित्र पो राख्ने हो त भनेपछि त कन्जर्भेटिभ सोसाइटी चेन्ज हुनु पर्यो, त्यो चाहिँ एउटा त्यो चाहिँ भयो।
ओके ओके,
त्यसपछि अशिक्षा, अज्ञानता के कमी हो जस्तो लाग्छ मलाई चाहिँ।
जब तपाईँले आफ्नो माइतीमा गयो जानुभयो, बाबु मम्मी हुनुहुन्छ होला, दाइ भाइ हुनुहुन्छ होला होइन, मलाई चाहिँ यस्तो भयो, तपाईँको ज्वाइँले यसो गर्यो यसो गर्यो, उहाँको फ्यामिलीले मलाई यसो गर्यो, तपाईँले आफ्नो पीडा त राख्नुभयो होला नि त छुट्टिनुभन्दा पहिला होइन, उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो त?
हजुर। होइन, उहाँहरूको त मलाई सपोर्ट गर्ने, किनभने नेचर थाहा भयो, मेरो छोरी कस्तो छ, मेरो बहिनी दिदी कस्तो छ भन्ने फ्यामिलीलाई थाहा हुन्छ। जस्तै आफ्नै मान्छे पनि गलत छ भने गलत भन्नुहुन्छ मेरो फ्यामिलीले चाहिँ, तर म त्यो नेचरको मान्छे पनि थिएन होइन।
ओके,
म हरेक कुरा चाहिँ बुझ्ने भएको हुँदाखेरि पनि यसले बोलेको कुरा चाहिँ गलत भन्यो भनेर बुझ्नु भएन, यसले भने जे भन्यो यो सही भन्यो भनेर मलाई सपोर्ट गर्नुभयो। तिमीलाई जे गर्दा राम्रो लाग्छ हामी साथ छौँ भनेर साथ दिएछ।
हो, तपाईँको माइती पक्षले सपोर्ट गर्यो।
हजुर हजुर।
अब यता समाजमा ल्याउनु फेरि होइन, हाम्रो समाजमा कोही दिदी बहिनी चेलीबेटीले गएर मलाई घरेलु हिंसा भयो, मलाई यस्तो पीडा दियो, मलाई यस्तो कुटपिट गर्यो भनौँ नि, हत्तेरी छोरी यो कुरा बोल्नु हुँदैन, घरभित्रको कुरा घरभित्रै राख्नुपर्छ, बरु पिटाइ सहनुपर्छ, तर बोल्नु हुँदैन भन्ने पनि छ नि होइन। त्यस्तो समाजलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
जस्तै तपाईँहरूले यो भनेर तपाईँको छोरी बुहारी छोरी आउँदै गर्दाखेरि सोसाइटीलाई नहेर्नुहोस् कि भोलि छोरी मर्दा सोसाइटीको मर्दैन, तपाईँको मर्छ।
ओके,
त्यतिखेर रुने पीडा हुने भनेको तपाईँलाई हो कि।
ओके,
सोसाइटी भनेको त बलेको आगो ताप्ने हो कि आफन्त सोसाइटी। मैले त यो कुराहरू बुझेर भोगेर म अगाडि आइसकेको छु। मैले अघि पनि कुरा उठाएँ, रातिको 12 बजे मेरो जीवन र मरणको बिचमा बाहिर कहाँ बस्नु भनेर म निस्किँदा कि मलाई अथवा तपाईँको छोरीलाई सोसाइटीले देखेको हुन्थ्यो र जे भोग्नु परेको छ आफूले भोगेको हुन्छ कि। सबैभन्दा नजिकको कसैले एउटा निस्वार्थ प्रेम साथ माया गर्छ भने आमा बुवा हो। आमा बुवा प्लिज, उहाँहरूको पनि एउटा बाध्यता छ कि सोसाइटीले यसरी कुरा काट्नुहुन्छ अनि त्यसपछि कसरी चाहिँ तिमी यहाँ आएर बस्छौ, हामीलाई गाह्रो हुन्छ, भोलि हामी मरेर जान्छौँ, तिमीलाई कसले साथ दिन्छ भनेर त्यो नजरले हेरेर उहाँहरूले नआऊ भनेर भन्नुभएको हो कि यो कुरालाई चुप्प लागेर बस्छ सह भन्नुभएको
ठिक हो त, सहनु ठिक हो त?
होइन नि। त्यो कसरी सहने ठिक हो? भोलि मरिसके उसको छोरीको जिउ अङ्गभङ्ग भएपछि, छोरी नै नरहेपछि त के भयो त जीवन? हामीलाई म चाहिँ के भन्छु भने हामी जीवन जन्मिसकेपछि जिउन सक्छौँ कि, किन विवाह नगरिकन जीवन अन्त्य गर्नुभएको मान्छेहरू छैन र? अनि तपाईँहरू एउटा जीवन पाउनुभएको छ, यति अमूल्य जीवन, अर्को जुनी छ कि छैन के थाहा हामीलाई, हामीले देखेछ र। त्यो भएर साथ दिनुहोस् न, नराम्रो कुरालाई नराम्रो हो भन्नुहोस्, संस्कार देखाउनुहोस्, राम्रो मान्छे खोजेर विवाह गरिदिनुहोस् होइन। तर हुँदै भएन कसैको नसिब किस्मत आफ्नो आफ्नो छुट्टा छुट्टै जीवन आयो भने, आइपऱ्यो भने पनि त्यसलाई प्लिज साथ दिनुहोस् भन्न चाहन्छु।
घरेलु हिंसाको मुख्य कारण भनेको म पात्र भइरहेछ होइन, पुरुषको कारणले गर्दा घरेलु हिंसा भइरहेको छ भनिराख्नु भएको छ होइन। त्यो घरेलु हिंसा हुनुमा नि होइन, तपाईँको अनुभवले के भन्ला, तपाईँको पढाइले के भन्ला, सोसल स्टडी टिचर भनेपछि त्यहाँ सोसाइटीलाई पढ्नु भएको छ होइन, महिलाहरूको हात चाहिँ कतिको हुन्छ? महिलाहरूको साइडबाट भएको गल्तीले अथवा महिलाहरूको कारणले गर्दा घरेलु हिंसा हुने सम्भावना कति छ? मेरो क्वेसन यो एउटा होइन।
हजुर
अर्को क्वेसन भनेको घरेलु हिंसा भनेको पुरुषले महिलालाई मात्रै हिंसा गर्नु त होइन नि त, महिलाले पनि त पुरुषलाई त हिंसा गरिरहेको हुन्छ नि।
होइन,
पुरुषले भन्न नसक्ला, महिलाले भन्ला, पुरुषले भन्दा अघि तपाईँको सोसाइटीको कुरा मलाई के भन्ला, मलाई मेरो स्वास्नीले यसो गर्यो भन्दा मैले बाहिर भन्दा के भन्नुला भन्ला, महिलाले पनि पछि अति भएपछि भन्ला। तपाईँको त्यो पढाइले रिसर्चले के भन्यो त? यो दुईवटा मैले जवाफ खोजेँ यहाँबाट।
जस्तै घरेलु हिंसा भनेको घरभित्र हुने हिंसा हो, यो कोही महिलालाई मात्रै हुने होइन कि सबै घर एउटा ब्लडको सम्बन्ध भएको मान्छेले अरूलाई गर्ने हिंसा हो कि।
हुँदैन, सबैलाई हुन्छ।
यसमा त अहिले त जस्तै छोराले आमा, छोरा बुहारीले आमा बुवालाई गरेर वृद्धाश्रम जति पनि पुग्नु भएको छ, अनि त्यो पनि हिंसा हो।
त्यो पनि एउटा हिंसा भयो हो त।
मैले भन्न खोजेको महिला मात्रै हिंसित छ भन्न खोजेको पनि होइन, तर म चाहिँ महिला,
तर मैले यहाँ खोजेको चाहिँ रिजन क्या, के कारणले चाहिँ यस्तो हुन्छ?
हजुर,
अब
पुरुष मात्रै जिम्मेदार होइन। अनि हजुरले महिला चाहिँ कति पर्सेन्ट चाहिँ छ त हिंसाको भनेर हजुरले भन्दाखेरि चाहिँ महिलाहरू अहिले कस्तो बन्दै जानुभयो भने संस्कारलाई बिर्सिँदै जानुभयो। अनि महिलाहरू पनि धेरै हुनुहुन्छ यो, जस्तै पुरुषलाई चाहिँ हिंसा गर्ने पुरुष पनि भिक्टिम हुनुहुन्छ।
हिंसा गर्नेमा
मैले पुरुष हुनु नै हुन्न भनेको होइन, जसले गर्नुहुन्छ उहाँको लागि मात्रै भनेको हो कि, किन विद्वान पुरुष नै हुनुहुन्छ नि होइन।
होइन हो।
बाटो देखाउने संसार त चल्दैन त पुरुष बिना त, कसै बिना पनि अब्बल पनि हुनुहुन्छ, त्यही ठाउँमा राम्रो नराम्रो सबै हुन्छ। मैले पुरुषलाई नै मात्र टार्गेट गरेर भनेको होइन, तर म चाहिँ महिलाको लागि बोल्छु। महिलाहरू जति यस्तो हुनुहुन्छ भने यो नसहनुहोस् भनेर चाहिँ बोल्न खोजेको हो। तर पुरुषमा महिला पुरुष उत्तिकै हुनुहुन्छ।
के गर्नु पर्ला त अब अन्त्य गर्नलाई आवाज उठाउने क्रममा के गर्यो भने चाहिँ कम होला?
हजुर, दुईजना एकअर्कालाई बुझ्ने, घरभित्र बसिसकेपछि घर झगडा पनि हुन्छ, मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ।
हुन्छ।
यसलाई ठुलो इस्यु लिएर चाहिँ काट्ने मार्ने अथवा यसैलाई ठुलो बनाएर चाहिँ नजानुहोस् भनेर भन्छु कि म चाहिँ होइन।
ओके,
जस्तै अब जस्तै अहिले इगो भयो क्या मान्छेहरूमा, तँ भएन भने तँ भन्दा ऊ भन्ने जस्तो ऊ छ नि त, तँ के हो र भनेर मान्छेले त्यतिखेर इमिडिएटली सोच्न थाल्यो कि, फराकिलो चाहिँ सोच्न छोड्यो कि, मान्छेमा धैर्यता भन्ने कुरा भएन। त्यही भएर धैर्य पनि हुनु पर्यो, परिवारलाई प्रेम माया गर्नु पर्यो, बुझ्नु पर्यो, कसैको बहकावमा लागेर आफ्नो परिवार खत्तम गर्नु, अब आफूलाई आफ्नै नजिकको मान्छेहरूलाई समाप्त गर्ने कामहरू नगर्नुहोस् होइन। यो जीवन पाएको छौँ, एकचोटि बनाएको घर बिग्रिँदा पनि नराम्रो नै असर हुन्छ।
तपाईँले यति भन्दाखेरि कार्यक्रममा भन्दाखेरि घरेलु हिंसा कम हुन्छ त?
हजुर, हुँदैन त्यो।
अब के गर्नुहुन्छ त?
जस्तै मैले चाहिँ जस्तै मेन हजुरले घरेलु हिंसा यसरी कसरी चाहिँ न्यूनीकरण हुन्छ भनेर हजुरको फ्याक्ट कुरा थियो होइन।
हो,
जस्तै मैले चाहिँ के भन्न खासमा खोजेको हो भने राज्यलाई भन्छु, अघि पनि मैले भनेको छु, मेरो देशमा भएको राज्यले बनाएको जति पनि नियमहरू यसलाई व्यवस्थापन गरिदिनुहोस् होइन।
ओके,
घरेलु हिंसा भनेको सानो कुरा होइन, घरभित्रै मान्छे मरेको, दिनानुदिन मरेको कुराहरू यो चाहिँ होइन होइन। अनि लेखेको नियमहरू स्ट्रङ बनाउनु पर्यो र जस्तै हाम्रो यो देशमा चाहिँ के पनि छ भने बेरोजगारी पनि अलिकति कारणहरू बन्यो कि, जस्तै बेरोजगारी भएपछि चाहिँ अभाव भयो नि त घरमा, अभावको सँगसँगै पनि जस्तै श्रीमानलाई पनि तनाव नै हुन्छ कुनै कुनै कुरामा चाहिँ, आवेगमा पनि यी घटनाहरू घट्न त थाले पछि गएर, तर बेरोजगारी पनि एउटा पाटो हो जस्तो लाग्छ। त्यही भएर यिनै पाटोलाई चाहिँ समाधान गर्दै जाँदा यसमा थोरै चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ। त्यही भएर यो घरेलु हिंसाको कुरा उठाइरहँदाखेरि अब स्कुलहरूमा अहिले सिलेबसमा कन्टेन्टहरू युनिटहरूमा पनि राखेको छ होइन, एकदमै राम्रो गरेको छ, यो राज्यले राम्रो काम गर्दै आएको छ।
राखिएको छ, सोध्नु एकदमै राम्रो छ।
यो घरेलु हिंसा न्यूनीकरणको राज्यले आवाज नउठाएको थियो भने त कन्टेन्टमा किन राख्थ्यो त होइन, स्कुल लेभलमा स्टुडेन्टहरूलाई किन राखिदिन्थ्यो त? त्यो भएर यो गरेको राम्रो छ, अझै स्ट्रङ बनाउनु पर्यो भनेर म आह्वान पनि गर्न चाहन्छु नेपाल सरकारलाई पनि। र हामीले जस्तै मैले पर्सनल्ली गर्दाखेरि चाहिँ मैले भन्ने कुरा त त्यही हो, घरभित्र चाहिँ हिंसा नसहनुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, अब्बल बन्नुहोस्, सिप सिक्नुहोस्, केही काम गर्नुहोस्, सधैँभरि श्रीमानसँग डिपेन्ड भएर नबस्नुहोस्। यसले पनि थोरै घरेलु हिंसालाई न्यूनीकरण गर्छ।
अब तपाईँ घरेलु हिंसा विरुद्ध लाग्छु, आवाज उठाउँछु भन्नुभएको छ होइन?
हजुर,
तपाईँ विवाहित भएकै अवस्थामा आवाज उठाउँछु भन्ने सोचाइ थियो, अथवा विवाहको डिभोर्स भइसकेपछि घरेलु हिंसा विरुद्ध आवाज उठाउँछु भन्ने थियो, अथवा एमएस नेपाल इन्टरनेसनल 2024 को विनर भइसकेपछि चाहिँ घरेलु हिंसा विरुद्ध आवाज उठाउँछु भन्ने सोचाइ आयो?
यो चाहिँ दुइटै कुराहरू मिल्न गयो कि, जस्तै डिभोर्स भइसकेपछि अब चाहिँ मैले के गर्ने त होइन, जुन कुरा मैले भोगेको छु यसलाई चाहिँ मैले कसरी चाहिँ उजागर गर्ने, सोसाइटीमा कसरी चाहिँ आवाजलाई चाहिँ पुर्याउने त्यहाँसम्म भनेर डिभोर्स भइसकेपछि आएका यो थट्सहरू हो।
ओके,
म बाँचेँ होइन, यो जीवन मैले साँच्चीकै त्यो डिभोर्स हुनु मेरो लागि बिगिनिङ थियो जस्तो लाग्छ कि होइन।
ओके,
त्यसपछि डिभोर्स भइसकेपछि नि अब मैले के घरमा बसेर एउटा पेपरमा लेखेर त मैले त्यो आवाज त बुलन्द हुँदैन मेरो, मैले लेखेको पनि छु पेपर, मेरो स्टोरी लेखेको छु मैले कतिजनाले भन्नु पनि भएको छ, मैले स्क्रिप्ट लेखेको छु, मेरो प्ले गरिदिनु भनेको छु मैले अहिले पछि, किनभने मलाई दुई चारजनाले चिन्नुभयो होइन।
छ, ओके,
त्यसपछि मैले चाहिँ स्क्रिप्ट आफैले लेखेको छु, मैले अलमोस्ट 2 वर्ष अगाडि नै लेखेको, डिभोर्स हुन बित्तिकै लेखेको स्टोरी हो, मैले मेरो आफ्नै जीवनको कहानी लेखेको छु। अनि त्यतिखेर अब मैले कहानी लेखेर पेपरमा राखेर त नहुने रहेछ भनिसकेपछि कसरी जाने भन्दाखेरि चाहिँ मिसेस नेपाल वर्ल्डमा जाउँ, ब्युटी पेजेन्टमा जाउँ। त्यहाँ हामी प्राय ब्युटी पेजेन्ट भनेर जुन नाम दिइन्छ खासै ब्युटी पेजेन्ट हो जस्तो लाग्दैन कि, एउटा एउटा उद्देश्य चाहिँ हामी त्यहाँ बोकेर गएको छौँ कि महिलाहरूलाई यति राम्रो बनाइदिएको छ यो प्लेटफर्म जस्तो लाग्छ।
होइन,
किनभने पछि परेको, बोल्न नसक्नु भएको, अगाडि आउने जेनेरेसनलाई जस्तै ब्युटी हो भने त 20-22 वर्षमा, अघि हजुरले 18-20 वर्षमा ब्युटी राम्रो देखिन्छ नि त, हामी त त्यतिखेर एकदमै राम्रो हुन्छ होइन। अनि त्यतिखेर जान्थ्यौँ होला, त्यतिखेर हामी के लिएर जाने त, हामीमा त ज्ञानै हुँदैन नि त होइन। त्यतिखेर त हाम्रो बडी स्ट्रक्चर देखाउने अथवा हामी राम्री मात्रै देखाउने हुन्छ नि त, बाहिरी सुन्दरता त होइन नि त, भित्री सुन्दरता पो सुन्दर हो त, जसले चाहिँ संसार परिवर्तन गर्छ
त्यो त एउटा पक्ष, तर बडी ब्युटी पेजेन्ट भने चाहिँ बडी सो त भइ नै हाल्छ। तपाईँले पनि त बडी सो गरेरै
होइन। सबै राम्री, जस्तै हामी महिलाहरू सबै राम्री नै हुनुहुन्छ जस्तो लाग्छ क्या, फेरि मैले तारिफ गरेँ।
सबै राम्रो हुन्छ।
जस्तै ईश्वरकै पालादेखिकै हाम्रो यो बडी भगवान्ले नै दिएको हो कि होइन, सोह्र श्रृङ्गार गर्नुपर्ने छुट्याइदिएको हो नि त।
ओके,
म मेललाई एउटा चाहिँ फिमेललाई एउटा भनेर छुट्याइदिएको, यो पाटो छुट्टै हो। एउटा सोह्र श्रृङ्गार भन्छ, श्रृङ्गार गरेर राम्री देखिनु भनेको यो हामीले पाएको पहिचान हो, पहिल्यैदेखिको हो होइन।
सिधा भनिदिनु नि त त्यसो भए, तपाईँ एमएस नेपाल इन्टरनेसनल हुनुभएको छ होइन, तपाईँको ब्रेनले गर्दा तपाईँ विनर हुनुभयो अथवा तपाईँको बडीले गर्दा हुनुभयो?
हजुर हजुर, म त मेरो त एन्सरले म विनर भएको हो।
ओके,
मलाई अनुराधा कोइराला म्यामले क्वेसन सोधिसकेको थियो, what is the true beauty भनेर, मैले त्यसको एन्सर दिएको आधार।
के रहेछ त ट्रु ब्युटी भनेको के रहेछ त?
साँचो सुन्दरता भनेको चाहिँ भित्री आत्मिक सुन्दरता हो, जसले चाहिँ संसारलाई परिवर्तन गर्छ भनेको थिएँ मैले। हजुर, विनर भएको।
त्यही भएर तपाईँ विनर। अघि तपाईँले बारम्बार के भन्दै हुनुहुन्छ नि, म राति 12 बजे चाहिँ त्यहाँ घरमा बस्न नसकेर बाहिर निस्केको मान्छे भन्नुभयो होइन, के भएको थियो त्यो चाहिँ सेयर गरिदिनु मिल्छ?
हजुर,
यो महिला हिंसाकै कुरा मैले यहाँ आयो होइन, त्यो भनिदिनु मिल्छ? के भएको थियो ताकि त्यो अवस्थामा तपाईँले घर छोड्नुको विकल्प अथवा त्यो संसार छोड्नुको विकल्पै तपाईँसँग थिएन?
त्यो चाहिँ होइन अलिकति अगाडि भएको थियो। त्यो चाहिँ जस्तै उहाँहरूले चाहिँ अब त्यस्तै भाइलेन्स गर्दै जाँदा सबै फ्यामिलीहरू नै आएर यस्तो उस्तो भनेर त्यस्तै नराम्रो हातपात गर्न थालिसकेपछि निस्केको थिएँ कि म चाहिँ 12 बजी राति अर्काको घरमा गएर अनि राति बसेको थिएँ, बच्चाहरू नि त्यहीँ छोडेर भोलिपल्ट बिहान आएर लिएर हिँडेको थिएँ कि। त्यो मोमेन्टहरूले मलाई अहिले पनि हिट गर्छ क्या, एकदमै गाह्रो हुन्छ क्या त्यो यस्तो।
गाह्रो हुन्छ है।
हजुर, त्यही भएर त्यस्तो खालको मैले भोगेँ। अनि यसैले यो भोग्दै जाने क्रमलाई नै अझै बढ्दै गइसकेपछि चाहिँ अब यसलाई चाहिँ इन्ड गर्नुपर्छ भनेर इन्ड गरे हो कि।
अहिले त्यो फ्यामिलीसँग आफ्नो नाम जोडिँदा, त्यो फ्यामिलीसँग आफ्नो फ्यामिली जोडिँदा पछुतो लाग्छ? मैले गलत गरेछु, गलत फ्यामिलीसँग मैले
त्यो त सुरुमै पछुतो लागेको थियो नि मलाई, सुरुमै स्टार्टिङमै गएको भोलिपल्टै मलाई पछुतो लागेको थियो नि।
भोलिपल्टै।
हजुर,
अहिले पनि के भन्नुभयो भन्दा भोलिपल्ट नै मैले पीडा सुरु भयो भन्नुभयो। त्यो भोलिपल्ट पाएको पीडालाई 13 वर्ष 14 वर्षसम्म कुर्नुभयो, एउटा क्रिटिकल स्टेज आएपछि तपाईँले छोड्नुभयो। यति त भनिदिनुहोस् तपाईँलाई त्यो चाहिँ के पीडा थियो होइन? त्यो विवाह गरेको भोलिपल्टदेखि नै सुरु भयो, 13 वर्षसम्म कन्टिन्यू भयो र 13 वर्षपछि तपाईँले राति 12 बजे अर्का घरमा बस्ने गरेर अन्त्य भयो। त्यो भनिदिनुहोस् न के हो त?
जस्तै अब बिहे गरेर गइसकेपछि इन्भाइरोमेन्ट फरक थियो होइन।
थियो। ओके
अनि त्यो बुझ्दै जाँदाखेरि अब मैले पनि आफ्नो संस्कारहरू, आमा बाउको माइतीको इज्जतहरू जोगाउने क्रम मेरो पनि थियो। त्यो क्रममा अलिकति अब भोग्दाखेरि सहँदाखेरि केही राम्रो हुन्छ कि भन्दै सहँदै सहँदै गएँ। तर उहाँहरूको अलिकति अझै मलाई उहाँहरूले पेल्दै जानुभयो होइन। जस्तै अब कन्जर्भेटिभ सोसाइटी, कसैलाई छोरा चाहिन्छ भन्ने खालको त्यो खालको सोसाइटी होइन।
ओके
हुन त छोरा जन्माउँदा मेरै लागि राम्रो भयो हुन त होइन, मेरो छोराहरू हो, छाती फुलाएर मेरो छोरा भन्न त सक्छु, छोराछोरी सबै एउटै हो।
थियो।
त्यही पनि अलिकति सोसाइटी उनीहरूको कन्जर्भेटिभ सोसाइटीको कारणले गर्दाखेरि नै म भिक्टिम बनिरहेँ कि।
सधैँभरि हस्बेन्डबाट भिक्टिम बढी भयो अथवा फ्यामिली हस्बेन्डको फ्यामिली मेम्बरबाट चाहिँ भिक्टिम बढी?
यस, हस्बेन्डबाटै बनेको हो धेरै चाहिँ, फ्यामिली सपोर्ट गर्ने कि। जस्तै नराम्रो काम गर्दाखेरि त फ्यामिलीले पनि त नगर भन्न त उहाँहरूको नै कर्तव्य बन्छ नि त। आफ्नो छोराले आफ्नो दाजुभाइले के गरिरहेछ, यो त नराम्रो हो, यो नगर भनेर त भन्नु पऱ्यो नि त होइन। त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ सपोर्ट मिलिरह्यो क्या सधैँभरि।
अब अहिले एक किसिमको नयाँ लाइफ कति भयो? डिभोर्स भएको चाहिँ कति भयो?
2 वर्ष 2022मा हाम्रो डिभोर्स भएको।
22 अब। अब अहिलेको लाइफ कस्तो छ त? अब
जीवन त यति अमूल्य छ होइन। मैले अब त्यो मर्दै बाँच्दै गरेको वाला जीवन जिएको भएर पनि अहिले त मलाई यति आनन्द लागेको छ, खुला आकाशमुनि पुरै उडेको जस्तो आभास भएको छ। मलाई कसैको पनि त्यस्तो धेरै साथ सपोर्ट चाहिँदैन कि जीवन जिउनको लागि होइन। त्यस्तो खालको टक्सिक सम्बन्ध हुनुभन्दा यो त धेरै आनन्द छ।
अहिले चाहिँ आनन्द तपाईँलाई छ होइन?
यस हजुर। अब पहिला पहिलाको जेनेरेसनमा पनि त विवाह गर्न बित्तिकै सानै उमेरमा विवाह गर्नुहुन्थ्यो हाम्रो अगाडिको पुर्खाहरूले।
ओके,
छिटै श्रीमान मरेर 20 वर्षमै 18 वर्षमा विधवा भएर सबै जीवन सफर गर्नुभएको मेरो आफ्नै हजुरआमा हुनुहुन्छ कि होइन। उहाँले जस्तै 20 वर्षमै मेरो हजुरबा बित्नुभयो, 2जना छोरा र छोरी थियो। अब उहाँ छोराछोरी हुर्काएर छोरीलाई विवाह दान गरेर छोरा विवाह गरेर अहिले नाति नातिना जन्माएर अहिले बसिराख्नु भएको छ त 20-21 वर्षमा। किन जीवन जिउन सकिँदैन र कोही बिना, श्रीमान बिना?
सकिन्छ। यो एउटा पक्ष।
हजुर
अहिलेको सोसाइटीले के भन्छ भन्दाखेरि अब
हजुर।
कहिलेकाहीँ छोरी पनि बुहारी हुनसक्छ, कहिलेकाहीँ बुहारी पनि छोरी हुनसक्छ होइन? डिभोर्स भनेको जीवनको अन्त्य होइन, जीवनको सुरुवातको रूपमा पनि त लिन सकिन्छ। कतिपयले त्यो सुरुवातलाई एकल लाइफ बिताएर बच्चा बच्चीलाई राम्रोसँगले पढाउँछु, राम्रोसँगले गरिदिन्छु भनेर पनि बिताउन सक्छ। कतिपयले त्यो लाइफ असफल भनेको त्यो सधैँभरि त्यसलाई सम्झिनुपर्छ भन्ने पनि होइन नि, होइन? नयाँ लाइफ पनि सुरु गर्न सकिन्छ भन्ने पनि छ। तपाईँको उमेर पनि त्यस्तो धेरै भएको छैन, तपाईँकै भाषामा 32-33 वर्ष हुनुभयो, त्यस्तो सोचाइ छैन अहिले। 2 वर्ष मैले त्यत्रो पीडा भएँ, लाइफबाट खुसी पनि त चाहियो नि, होइन? अब फेरि नयाँ लाइफ बिताउँ भन्ने फिल चाहिँ छ कि छैन? अथवा नयाँ लाइफ सिधा भाषामा त फेरि अब अर्को विवाह गर्छु, त्यो लाइफलाई पनि अर्को विवाहित लाइफ बिताउँछु, बच्चा बच्चीले गरिरहेकै छ ठिक छ भन्ने सोचाइ छ कि छैन?
यस्तो मलाई यस्तो कहिले जस्तै मलाई मेरो फ्यामिली माइतीले चाहिँ बच्चाहरू पहिले म हेर्दैन, अब आमा बुवालाई एकदम चिन्ता हुन्छ क्या छोरीको होइन, अनि त्यसपछि चाहिँ म हेरिदिन्छु गर भनेर त्यसरी कुरा गरिनु भएको थियो।
आहा आहा गर्नुहुन्छ, आहा
अनि तर म अहिले तत्कालै चाहिँ विवाहहरू गर्दिनँ, म माथि मेरो 3टा बच्चाहरूको भविष्य छ, उनीहरूलाई पढाउने लेखाउने ठुलो बनाउने, अनि अलिकति उमेर हुँदै गएपछि एउटा साथ चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो अलिकति दिक्क लाग्छ कि होइन, एउटा साथी त यो त एकदम ईश्वरकै पालादेखिको त पार्टनर त एउटा दुःख सुख सँगै भए हुन्थ्यो, छोराछोरी भनेको त जन्मियो आफ्नो कर्तव्य हो, आफ्नो आफ्नो बाटो जान्छ भन्ने एउटा सानो सोचाइ छ।
छ, आहा आहा।
तर अहिले बिहे गर्ने ओर्ने सोच्ने त्यस्तो केही पनि छैन, तत्काल जे पनि हुनसक्छ।
अहिले चाहिँ हो, भोलिको दिनमा सम्भावना हुनसक्छ।
हजुर हजुर
अब के लाग्यो, भोलिको दिनमा सम्भावना भयो भने राम्रै खालको पाइएला त, एकचोटि भोगिसकेको पीडा फेरि रिपिट नहोला भन्नु पनि नसकिने, के भन्छ त मनले?
हो, त्यो बुझ
त्यो त सबभन्दा आत्माको कुरा हुन्छ नि त, के भन्छ मनले, के भन्छ त?
मनले त्यतिसम्म सोचेको चाहिँ छैन, तर अब बिहे गर्नु पर्यो भने बुझेर सोचेर सम्झेर, जस्तै म एउटा राम्रो हुँदा हुँदै पनि म सफर भएँ भने त्यस्तै ऊ पनि कोही मान्छे जन्मेको होला नि त, त्यसरी नै सफर भएको अथवा त्यस्तै कोही होला ईश्वरले जुराइदिए भने गर्ने, त्यो सोच्ने मात्रै हो मैले।
छैन। ईश्वरले जुराइदियो भने त्यो हाइपोथेटिकल क्वेसन हो कि त्यो डिप्लोमेटिक एन्सर हो कि तपाईँलाई भित्र मनमा चाहिँ अहिले भन्नुपर्दा होइन, 2 वर्षदेखि एकल जीवन बिताइराख्नु भएको छ बच्चा बच्ची, भित्र मनले चाहिँ अब बिहा गर्छु बिहा गरौँ जस्तो फिल भएको छ कि छैन?
हजुर छैन, अहिले छैन।
अहिलेसम्म चाहिँ छैन, होइन? अब
मलाई कुराहरू बिचमा आयो, जस्तै ब्युटी पेजेन्टमा गइसकेपछि म विनर भइसकेपछि पनि कतिजना राम्रै पर्सनालिटी भएको मान्छे
भनेपछि 2 महिनाको टाइममा पनि विवाहको प्रस्तावहरू चाहिँ आयो,
आयो धेरै, जस्तै राम्रो राम्रो पर्सनालिटी भएको आफन्तहरूले पनि लिएर आउनु भएको थियो कि, जस्तै अब छोराछोरी हुर्किँदै गयो उहाँ पनि त्यस्तो हुँदो रहेछ गर्छौ भनेर त्यसरी कुरा आएको थियो मलाई होइन, बुझेर दुईजना मेरो पनि यस्तो भएको गर्ने हो भनेर कुरा आएको थियो, तर मैले चाहिँ रिजेक्ट गरिदिएको, म अहिले नगर्ने भनेर।
अझै नगर्ने पक्षमै हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर।
ओके, अब एकातिर बच्चा बच्चीको लाइफ हेर्नु पर्यो, एकातिर आफ्नै लाइफ हेर्नु पर्यो, अर्कोतिर घरेलु हिंसा विरुद्ध पनि, यो तिनवटालाई ब्यालेन्स गरेर कसरी लानुहुन्छ? अब
मैले बच्चाहरूको हेरिरहेको छु, बच्चाहरूको अब अलिकति ठुलो भयो, जस्तै मैले खाना बनाइदिएर राखेँ भने खाएर स्कुल जान सक्ने।
कति कति वर्षको भयो?
मेरो छोरी 14 वर्षको भयो, छोराहरू 12 वर्षको भयो, 2 वर्षको डिफ्रेन्ट हो, ठुलो ट्विन्स हो, त्यही भएर अलिकति ठुलै भइसक्यो।
चौध, ठुलै भइसक्यो, 2 वर्ष, ट्विन्स, ओके,
अनि उनीहरूले पनि मलाई सपोर्ट गर्छ, अनि मलाई सपोर्ट एकजना साथ दिने घरमै एकजना दिदी आउनुहुन्छ, मलाई साथ कामसाम गर्न ओर्न सघाउनुहुन्छ। अनि बाहिरको कामलाई लिएर बिहानै जान्छु स्कुलहरू पढाउने ओर्नेदेखि लिएर त्यो प्रोफेसन भयो गर्छु, त्यो छुट्टा छुट्टै यसरी गरेर कहिलेकाहीँ टाइम मिलाएर मेरो आवाज उठाउनलाई चाहिँ थोरै थोरै टाइम मिलाउँदै निकाल्दै अनि म लागिरहेको छु।
लागिराख्नु भएको छ, होइन?
हजुर।
अब यता एमएस नेपाल इन्टरनेसनल भएपछि बाहिर पनि जान पाइन्छ, होइन? पार्टिसिपेट हुन के छ त प्लानिङ त्यो अलिकति
हाम्रो यो ज्यान फेब्रुअरीमा हामीलाई अर्गनाइजरहरूले नै पठाउने हो होइन, ठ्याक्कै अब टाइम डेट चाहिँ हाम्रो फिक्स्ड भइसकेको छैन।
भएको छैन? ओके,
उहाँहरूले भन्नुहुन्छ जस्तै त्यहाँभन्दा अगाडिको के के प्लानहरू गर्नुपर्ने, ड्रेसदेखि लिएर हरेक कुराहरू हामीले बनाउँदै गर्छौँ अहिले चाहिँ। अनि एक हप्ताको टाइममै हामीलाई उहाँबाट लेटर हाम्रो सिङ्गापुरमा।
कहाँ हुँदैछ? सिङ्गापुर।
हजुर
भनेपछि तपाईँ के सन्देश लिएर जानुहुन्छ त?
हजुर, मैले त यही, मेरो त एडभोकेसी नै यही नै हो होइन, स्पेसली हजुरले अहिले भनेको ब्रान्डै बनाउनु भयो भनेको जस्तो होइन।
यही नै हो,
जस्तै अब म डिभोर्सी भइरहँदा र भोगिरहँदा फेरि जे जे कुराहरू थियो र मैले उठाएको वकालत पनि म यही नै संसारमा जहाँ पुग्छु म यही नै गर्छु कि, किनभने कतिपय 22-23% महिलाहरू चाहिँ संसारभरमै 100मा 22-23% महिलाहरू नेपालमा मात्रै होइन संसारभरमै भिक्टिम हुनुभएको छ कि, घरेलु हिंसा बाहिर पनि छ हो।
यही नै गर्नुहुन्छ। भिक्टिम छ है, छ किन?
त्यो भएको भएर घरेलु हिंसा भनेको त यो संसारको मुद्दा हो कि, यो Not only Nepal.
एकदम एकदम।
त्यो भएर म संसारमा जहाँ नि जान्छु म यही हिंसा यही कुरालाई आवाज उठाएर लिएर जान्छु।
अब अलिकति गेम खेल्न मन लाग्यो, होइन? अघि त्यही भएर इन्टरटेन कसरी गर्नुहुन्छ भनेर भने, होइन?
ए ओके,
मसँग यहाँ चाहिँ अब फोटोहरू हुन्छ, त्यहाँबाट कुनै ठाउँको नाम बन्ला, मान्छेको नाम बन्ला, गेस गर्नुपर्छ।
हस् हस् हस्
हस्, ओके, पहिलो क्वेसन यहाँको लागि। अब नाम भन्छ, तपाईँले भन्नु पर्यो। एकातिर बत्ती छ, एकातिर कुनै एउटा भगवान्को नाम छ, अब यहाँ मान्छेको नाम भन्छ,
हजुर। गणेश,
त्यहाँ इन्द्र छ,
गणेशमा माथि बस्नुभएको को हुनुहुन्छ?
इन्द्र।
यस,
अब सोसल स्टडी टिचरको क्वेसन आयो। अब चाहिँ
कस्तो गाह्रो पो भयो त हौ। त्यो दुईवटा जोड्दाखेरि एउटामा
अब त्यहाँ बत्ती छ, दीप बल्यो, के के हुन्छ नि त, बत्तीको अरू नामहरू हुन्छ। 20 सेकेन्ड बाँकी छ।
दिपेन्द्र भएन, इन्द्र, दीप इन्द्र, दिपेन्द्र।
दिपेन्द्र हो, सही जवाब दिनुभएको छ दिपेन्द्र।
ए ओ दिपेन्द्र।
ओके, अब सेकेन्ड क्वेसन है त।
हजुर
एकातिर बाँसको बोर्ड देखियो, अर्कोतिर बारी, मकैबारी देखिरहेको छ।
हजुर,
के हुनु, के नाम यो?
बाँसबारी।
बाँसबारी हो?
हो हो हजुर।
स्योर? ओके, एकदम सही जवाब यो पनि। अब अर्को क्वेसन यहाँको लागि, ठाउँको नाम भन्छ।
खल भाचा यताको ढुङ्गा है।
आहा, नेपालको कुनै ठाउँको नाम भन्छ?
ए यसलाई खल ओखलढुङ्गा।
ओखलढुङ्गा। स्योर?
स्योर।
ओके, एकदम सही जवाब दिनुभएको छ, ओखलढुङ्गा नै हो।
हो।
अब अर्को क्वेसन यहाँको लागि, कुनै ठाउँको नाम भन्छ फेरि पनि। एकातिर जुत्ता छ, एकातिर वाल छ, बल छ।
के रहेछ यो चाहिँ? बल जुत्ता तिनवटा मात्रै वर्ड मिलाउनु पऱ्यो है।
कुनै नेपालको कुनै एउटा सिटीको नाम भन्छ।
जु ए जुगल भन्छ, जुगल त भएन।
अब जुगल भएन। 28 सेकेन्ड बाँकी। आएन? आयो।
सरी सरी पास।
म भनौँ बुटवल।
यस हजुर। ओ बुटवल।
एकातिर बुट छ, एउटा वाल छ, बुटवल होइन त? ओके, अर्को क्वेसन यहाँको लागि, पुल, कुनै एउटा ठाउँको नाम भन्छ यो पनि।
वाउ, यो पुल हो।
ब्रिज दिइरहेछ त्यहाँ, यता ठाउँहरू बसिरहेछ, गाडी चलिरहेको छ, चोक चोक जस्तो पनि देखिन्छ, के होला ल भन्नुहोस्।
ठाउँको नाम हो। आहा, गाह्रो पो भयो त हौ। आइक्यू त पुरै गाह्रो, जिके हो क्यार यो।
आहा, झिके पनि नभनौँ, रमाइलो फन।
पुल
पाटनको कुनै ठाउँ भन्छ ल भन्नुहोस्।
पाटनको कुनै थाहा भएन, पास।
थाहा भएन।
मलाई त यता कतै सरी भन्नु।
म भनौँ अब पुलचोक।
ए ओके, पुलचोक हो। My God.
Okay, यो चाहिँ गाह्रो हो तपाईँलाई।
यो चाहिँ दुइटा गाह्रो भयो, दुइटा चाहिँ भने है।
अब यो सेगमेन्ट सिद्धिएपछि अब अन्तिम सेगमेन्ट मसँग छ, यहाँ केही फोटोहरू छ, यसलाई चिन्नुपर्छ है त।
ए हस् हस्।
ओके, पहिलो क्वेसन यहाँको लागि, यसलाई यसरी लिन्छ। उहाँ नेपालको एकदमै राम्रो अभिनेत्री, एकदमै हिट फिल्म, उहाँले अभिनय गर्नुभएको एउटा फिल्म केही महिना अगाडि रिलिज भएको थियो, सुपर डुपर हिट भयो।
नेपाली केही महिना अगाडि भनेपछि
केही महिना अगाडि दसैँ ताका रिलिज भएको थियो।
दिपाश्री निरौला।
दिपाश्री उहाँ त डाइरेक्टर हुनुभयो।
ए
ल त्यही फिल्मको हिरोइन ल भन्नुहोस् अब।
वर्षा शिवाकोटी।
स्योर?
यस।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ए कस्तो दुई तिनवटा हुनुहुन्थ्यो नि त।
अब अर्को क्वेसन यहाँको लागि, नेपालको एकदमै लोकप्रिय गायक हुनुहुन्छ, फिल्ममा पनि राम्रो राम्रो गीत गाउनु भएको छ, सोलो गीतहरू पनि त्यत्तिकै गाउनु भएको छ।
लोकप्रिय गायक फिल्मको कुन फिल्मको गाउनुभएको होला?
गायक थुप्रै फिल्मको गाउनु भएको छ उहाँले। पूर्वेली हुनुहुन्छ उहाँ।
पूर्वेली गायक भनेपछि पुरै पूर्वेली गीत गाउनुहुन्छ
पूर्वेली होइन त, अब गायक भएपछि त हरेक प्रकारको गीत गाइ नै हाल्नुहुन्छ।
होला हौ। के अरे म बिना कसै कसैलाई गाउने हुनु प्रमोद।
प्रमोद खरेल, प्रमोद खरेल त झापाको हुनुहुन्छ। ओके, प्रमोद हो, प्रमोद हुनुहुन्छ।
पूर्वेली त हो त उहाँ। हो। ए त्यसो भए उहाँ होला राजेश पायल।
राजेश पायल, स्योर हो?
यस।
ओके, दुईजना नाम भन्नुभएको छ त्यहाँ, प्रमोदजी अथवा राजेशजी मध्ये एकजना हुनुहुन्छ ल भन्नुहोस्।
राजेश पायल।
स्योर हो?
यस।
हेर्नुहोस् त,
या हाम्रै ठाउँको नि त, खोटाङको हो नि त उहाँ।
सही। खोटाङ, ए तपाईँ घर पनि खोटाङ हो?
अँ मेरो पहिला खोटाङ।
ओके, अब अर्को क्वेसन यहाँको लागि, उहाँ एकदमै लोकप्रिय हास्य कलाकार हुनुहुन्छ, उहाँको नामबाट एउटा चोकको नामै बनेको छ।
ओहो, चोकको नाम
अह, निर्माता हुनुहुन्छ उहाँ, एउटा दीपक राजगिरी।
दीपक राजगिरी।
दीपक राजगिरी चोक त छैन नि,
कुन चोक रहेछ त अर्को?
उहाँलाई चाहिँ रियल नेमबाट पनि चिनिन्छ, प्लस उहाँको चाहिँ एउटा सिरियलमा काम गर्नुभएको क्यारेक्टरबाट पनि चिनिन्छ।
ए केदार घिमिरे माग्ने बुढा खै होला होइन, अरू त थाहा भएन।
घिमिरे, माग्ने बुढा, माग्ने चोक। अरू के हेर्नुहोस् त, किरण केसी, राता मकै चोक छ नि त।
ए किरण केसी, ए राता मकै चोक।
ओके Okay, अर्को क्वेसन।
ओ my.
उहाँ अहिले एकदमै चलेको गायिका हुनुहुन्छ, रियालिटी सोबाट आउनुभयो, राम्रो गीत गाउनुहुन्छ उहाँ, रियालिटी सोबाट आउनु गायिका हो।
हजुर। के गीत, कस्तो गीत गाउनुहुन्छ?
आधुनिक पप सबै गाउनुहुन्छ, फिल्मको लागि पनि गाउनु भएको छ।
रियालिटी सोबाट आउनुभयो। रचना रिमाल, यस।
रचना रिमाल, अरू कोही?
अरू त को होला त हौ? रचना रिमाल अनि अर्को हुनुहुन्छ एकजना एलिना, एलिना चौहान।
एलिना, अरू पनि छन् कि? रचना रिमालै हो कि एलिना पनि हो कि?
रचना गरौँ न है, रचना रिमाल, यस।
हो, स्योर? हेर्नुहोस् त,
ए समीक्षा,
समीक्षा अधिकारी। ओके, अब अन्तिम क्वेसन यहाँको लागि।
हस्।
उहाँ नेपाली फिल्मको भिलेन पनि हुनुहुन्छ, प्लस उहाँ राम्रो कोरियोग्राफर पनि हुनुहुन्छ। एउटा नामै लिन्छु ल म, ऐश्वर्या मुभीको भिलेन ल भन्नुहोस् अब।
ए प्रशान्त ताम्राकार, यस।
स्योर? हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
मलाई त कति देख्यो हो नि त। हस्, thank you so much.
रेश्माजी, एकदमै रमाइलो कुराकानी भयो, समय दिनु धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस् हस्, thank you so much.
यहाँले जुन आवाज उठाउँदै हुनुहुन्छ त्यो आवाजमा तपाईँले सफलता हासिल गर्नुहोस्, शुभकामना है त।
हस्, thank you so much.
okay, अब अन्त्यमा यहाँको लागि उपहार रहेको छ।
हस्, वा
पूजाआजा कति गर्नुहुन्छ?
यति धेरै गर्छु।
यति धेरै गर्नु, पूजाआजाकै चिज दिन्छु ल।
हस्, वा
त्यसो भए मेरो साथमा यति बेला चाहिँ कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट एउटा उपहार रहेको छ।
हस्, thank you so much. हस्
यहाँ तपाईँलाई काम लाग्ने चिज पनि छ, प्लस पूजा गर्ने धुप पनि छ।
हस् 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 हस्।
हस् है त, यो एउटा पुरस्कार होइन। अब यति राम्रो ब्युटी, एकदमै राम्रो मान्छेलाई म अर्को चिज पनि दिन्छु। यो चाहिँ बेलाभिटाको तर्फबाट यो पर्फ्युम तपाईँको लागि
ओ wow, thank you so much.
है त।
हस् हस्, thank you so much.
हस्, thank you so much, समय दिनु धन्यवाद है त। हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एमएस नेपाल इन्टरनेसनल 2024 का विनर रेश्मा घिमिरेसँग कुराकानी गऱ्यौँ। रेश्माजी आफै घरेलु हिंसामा पर्नुभएको व्यक्ति र अहिले घरेलु हिंसा विरुद्ध उहाँले आवाज निकालिराख्नु भएको छ, आवाज ल्याइराख्नु भएको छ। नेपालबाट विश्वभरि घरेलु हिंसाको अन्त्य गर्नुपर्छ भनेर उहाँ लागि पर्नु भएको छ। रेश्माजीलाई यो काममा सफलता हासिल गर्नुको लागि शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।